नमस्कार, रेडियो राजधानी 100.6 मेगाहर्जको दैनिक संवादको कार्यक्रम समय सन्दर्भमा हार्दिक स्वागत अनि अभिवादन व्यक्त गर्न चाहन्छु। तपाईसँग उपस्थित भएको छु म तिलक तिवारी, मलाई टेक्निकली एसिस्ट गरिरहनु भएको छ सन्तोषजीले। हामी कार्यक्रम समय सन्दर्भमा कहिलेकाहीँ राजनीतिक सन्दर्भमा संवाद गर्छौँ त कहिलेकाहीँ राजनीतिभन्दा बाहिरका सन्दर्भहरूमा संवाद गर्छौँ। यसै सन्दर्भमा आज हामीसँग कार्यक्रम समय सन्दर्भमा संवादका लागि आउनु भएको छ शारदा पाण्डे शिवाकोटी हुनुहुन्छ। उहाँ चाहिँ विशेषतः पुस्तकालयसँग सम्बन्धित हुनुहुन्छ। The Nepalese Association of School लाइब्रेरियन्सको चाहिँ उहाँ अध्यक्ष हुनुहुन्छ, फाउन्डर पनि हुनुहुन्छ। र विशेषतः पढ्ने चेतनाको, पढ्ने संस्कारको विकास नेपालमा कसरी भइराखेको छ, भएको छ कि छैन, अहिले डिजिटल दुनियाँ छ र विशेष त ई लाइब्रेरीको सबै चिजहरू अनलाइनबाट पढ्न सकिने खालको चाहिँ व्यवस्था भइराखेको छ। र यसै सन्दर्भमा तैपनि नेपाल असाध्यै चाहिँ भौगोलिक हिसाबले विविधतामूलक एउटा समाज हो, एउटा त्यो स्ट्रक्चर भएको देश हो र पनि सबै ठाउँमा इन्टरनेटको सुविधाहरू छैनन् र त्यो अवस्थामा अहिले गाउँ गाउँमा दूरदराजमा पुस्तकालयहरूको स्थापनाको सन्दर्भमा उहाँ चाहिँ लागिराख्नु भएको छ। उहाँको इतिहास भनेकै यही इतिहास हो र यस्तै सन्दर्भमा आज हामी संवाद गर्छौँ। पढ्ने चेतनाको कुरा, पढ्ने संस्कारको कुरा, पुस्तकालयको अवस्था, एक विद्यालय एक पुस्तकालयको जुन एउटा कन्सेप्ट अगाडि सारिएको छ, यो कति काम, यसले कति काम गरेको छ या गरेको छैन, के भइराखेको छ, यावत सन्दर्भमा संवाद गर्छौँ। शारदाजी, कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद तिलकजी र नमस्ते पनि।
हजुर, अब यो हजुरलाई पहिला मैले त थोरै मात्रै चिनाएँ। हजुरको चाहिँ नि एउटा व्यक्तित्वको सन्दर्भमा हजुरको इतिहासको बारेमा थोरै जानकारी गराइदिनुहोस्।
हजुर, म सुरुदेखि नै शिक्षामा लागेको व्यक्ति हो र अलिकति चाहिँ नि मैले सामाजिक सेवा पनि सँगसँगै गर्दै आएँ।
हजुर, हजुरको जन्मथलो, उद्गम थलो चाहिँ
मेरो ज्ञानेश्वर काठमाडौँ, यही नै हो।
यहीँ? ए, यहीँ जन्मिनु भएको?
हजुर।
ए हजुर, अनि यहीँ पढ्नुभयो?
हजुर।
कहाँ पढ्नुभयो विद्यालय?
विजय मेमोरियल हाई स्कुलमा पढेँ मैले स्कुल चाहिँ, र पद्मकन्या कलेजमा पढेँ।
हजुर, ए
त्यसपछि बिएड गरेँ आफ्टर ग्रेजुएसन।
हजुर
अनि त्यो चाहिँ मैले विस्तार क्याम्पस पन्ध्रदयबाट गरेँ।
हजुर,
त्यसपछि मैले एमएस गरेँ, त्यो चाहिँ मैले त्रिभुवन युनिभर्सिटीबाट।
त्रिभुवन युनिभर्सिटीबाट। ए, भनेपछि हजुरहरूको थाक थलो हुन्छ नि पुरानो के बाबुबाजीको चाहिँ कहाँ भन्ने हजुरलाई थाहा छ कि छैन, कि यहीँ जो रहेछ कि कस्तो रहेछ, बाहिरबाट आउनु भएको रहेछ काठमाडौँमा?
पृथ्वीनारायण शाहसँगै मेरो पुर्खा चाहिँ सँगै चाहिँ सल्लाहकार भएर काठमाडौँमा आएको गोर्खाबाट।
हजुर हजुर, भनेको गोर्खै? ए, गोर्खाबाट आएको। अनि हजुर चाहिँ ज्ञानेश्वरमै जन्मिनु भयो, अब काठमाडौँमै जन्मिनु भएको रहेछ होइन। पढाइको सन्दर्भमा चाहिँ त्यो बेला हजुरले सोच्दाखेरि हजुर काठमाडौँमै जन्मेको मान्छे होइन, अब अहिले दूर दराजमा जुन चेतना फैलाउनुपर्छ भनेर लागिराख्नु भएको छ, त्यो बेला त हजुरलाई त छोरी मान्छे होइन, पढ्नुपर्छ पढाउनुपर्छ भन्ने त त्यसमा त समस्या थिएन होला है?
त्यो त थिएन मलाई, किनभने मैले धेरै फेसिलिटी पाएर मैले चाहिँ हुर्केको हो र पढ्नको लागि पनि मलाई एकदम फ्री थियो र मैले चाहेको कुराहरू पुगेकै हो घरमा।
हजुर। बुवा मम्मी चाहिँ के गर्नुहुन्थ्यो?
मेरो बुवा चाहिँ डक्टर पनि हुनुहुन्थ्यो र उहाँले चाहिँ त्यो पेसालाई चाहिँ बिचमै छोडेर उहाँले चाहिँ नि यो पोस्ट अफिसमा र गाउँ गाउँमा गएर चाहिँ पोस्ट अफिसहरू खोल्नु भएको थियो बुवाले।
हजुर।
र मलाई पनि एक ठाउँमा लग्नु भएको मलाई त एकदम याद छ। त्यो वीरगन्जमा लग्नु भएको थियो, त्यहाँ चाहिँ मलाई याद छ।
कहाँ? ए, हजुर पनि सँगै जानुभएको?
म हजुर बच्चामा यो छुट्टीको बेला गएको थिएँ म।
ए, पोस्ट अफिस छुट्टीको बेलामा। भनेपछि अब हजुरले विजय मेमोरियलमा पढ्नुभयो, कहाँ छ अरे यो स्कुल?
हजुर, त्यो दिल्ली बजार।
दिल्ली बजारमा। ए, त्यो बेलासम्म चाहिँ त्यो 10 कक्षासम्मै पुगिसकेको थियो।
हजुर।
अनि यो हजुर त्यो बेला पढ्दाखेरि हजुरको स्कुलमा चाहिँ पुस्तकालय थियो कि थिएन?
थिएन।
थिएन है?
थिएन।
ए, अनि हजुरले यो पढ्दै गर्दाखेरि एउटा हुन्छ नि त विद्यार्थी कालमा, बच्चा बाल्यकालमा त एउटा मिसन हुन्छ होइन, एउटा लक्ष्य हुन्छ, म पनि यो बन्छु, डक्टर बन्छु, इन्जिनियर बन्छु, के के भन्ने हुन्छ नि त एउटा परिकल्पना।
हजुर।
सानोमा एउटा चाहिँ नि लक्ष्य, म यो बन्ने भन्छन्। हजुरको चाहिँ त्यो बेला के थियो मिसन चाहिँ, लक्ष्य चाहिँ हुन्छ नि, कि उद्देश्य के राख्नु भएको थियो?
मैले त सामाजिक सेवा गर्छु र यस्तै स्कुलहरूमै म काम गर्छु, केही गर्छु भन्ने हुन्थ्यो बच्चादेखि नै। 13 वर्षमै मैले सामाजिक सेवा सुरु गरेँ।
यो
सामाजिक सेवा सुरु गर्यो भने सामाजिक सेवा गर्छु भन्ने त्यो बच्चामा चाहिँ कसरी आएको नि?
त्यो बच्चामा मलाई केही गर्नुपर्छ मान्छे भएपछि भन्ने फिल आइरहने, मान्छे भएपछि केही गर्नुपर्छ, किनभनेदेखि आखिर हामी एक दिन त जाने हो, त्यस्तो बच्चामा आयो मलाई।
ए, बच्चामै आयो।
हजुर, आएको हुनाले छिमेकीहरूलाई, हजुरले नाम पनि सुन्नुभयो होला, होमनाथ उपाध्याय, उहाँ तबलको चाहिँ नि विद्वान, उहाँको मिसेसलाई पनि मैले चाहिँ ल्याङ्ग्वेज, इङ्ग्लिस ल्याङ्ग्वेज जति आउँथ्यो आफूलाई त्यो बच्चा बेलामा त्यो सिकाउँथेँ मैले।
ए, हजुर।
त्यस्तै गरेर छिमेकीको आमाहरूलाई गएर चाहिँ नि नेपालीहरू पढ्न सिकाउने, अनि त्यस्तै गरी अनि मार्टिस मेमोरियलमा मेरो दिजु पढ्नुहुन्थ्यो, कसरी पढाउनुहुन्थ्यो। अनि मलाई एकदम सँग जान मन लाग्ने, म बच्चा 14-15 वर्षको थिएँ त्यतिखेरदेखि म गएर भोलिन्टियर काम सुरु गरेँ मैले 13-14 वर्षदेखि नै, अलिकति अगाडि नै।
ए, भनेको जुन शिक्षाको जागरणको जुन मसाल बाल्न सुरु गर्नुभयो, त्यो दियो बाल्न सुरु गर्नुभयो, आउन केही आउँथेन, भलन्टियरले होइन?
हजुर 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 हजुर, भोलिन्टियरमा गएर त्यहाँ हस्टेल थियो मेरो माइती ज्ञानेश्वरको त्यो कमलपुरी चोकमा, अनि एकदम नजिक।
हजुर।
फेरि त्यो मेरो माइती पनि अब सेन्टरमा भावनाले गल्ली सल्ली थिएन, डर पनि नलाग्ने, जाने अनि त्यहाँ बच्चाहरूलाई पढाउने, खाना खानिदिने, हेर्ने, अनि घर आउँथेँ म। त्यस्तो आफ्टर स्कुल म त्यस्तो गर्थेँ।
एउटा स्वभाव हुन्छ नि कसैलाई भनौँ न सामाजिक काममा लाग्ने, अनि त्यसमा फ्यामिलीको भनौँ न बुवा मम्मीको भनौँ न त्यो बेला सपोर्ट चाहिँ रहन्थ्यो, उहाँले इन्सपायर नै गर्नुहुन्थ्यो।
गर्नुहुन्थ्यो। तिमीले चाहिँ पढ्नुपर्छ, तिमी एकदम एक्टिभिजममा लाग्छौ, तिमी के के सामान पाउन मन लाग्ने के, कसरी मैले पढाउँदाखेरिमा त्यो मान्छेले सिक्छ, त्यो मेरो छिमेकीको त्यहाँ बुढी आमाहरूले कसरी सिक्छ, अनि त्यो कसरी चाहिँ त्यो जुन म मार्टेसमा जान्थेँ कसरी गर्न सक्ने, त्यस्तो सोचेर चाहिँ काम गरिरहने, अनि काममा मात्रै दौड्ने। अनि बुवाले चाहिँ तिमी यस्तो इन्टेलिजेन्ट छौ, तिमी पढ्दैनौ, तिमीले पढ्यो भने धेरै कुरा गर्न सक्छौ, तिमी अलिक पढ्नुमा ध्यान देऊ न भन्नुहुन्थ्यो। म नपढ्ने धेरै, मलाई चाहिँ खालि त्यस्तोमा गर्न मन लाग्ने। अनि 32 सालमा म 17 वर्षको थिएँ त्यतिखेर, मैले अलिक चाँडै नै एसएलसी गरेँ हो। त्यतिखेर मलाई चाहिँ नि मेरो साथीले यो लैनचौर
हजुर,
स्कुलमा चाहिँ इन्टरभ्यू दिन जाने भन्नुभयो, यो टिचरको।
के को इन्टरभ्यू?
म साथी गएको, त्यहाँ योगनाथ प्याकुरेलजीको छोरा जनकनाथ प्याकुरेल, उहाँले सँग मैले कुरा गरेँ, तपाईँ पनि काम गर्नुहुन्छ भन्नुभयो।
ए हजुर।
होइन, म त साथी आएको भनेको, होइन प्लिज तपाईँ गर्नुहोस् न भन्नुभयो। अनि त्यो त्यतिखेर कस्तो रहर लाग्यो भने नि, ए मैले त जागिर पो खान पाएँ त, गर्नु कि के हो भनेर त्यो चाहिँ लैनचौर त्यतिखेर मोडल स्कुल थियो नाम, अहिले चाहिँ नि यो घडी माध्यमिक विद्यालय छ।
हजुर।
अनि त्योमा अनि त्यहाँ चाहिँ इन्टरभ्यू रहेछ दार्जिलिङको टिचर्सहरूसँग।
हजुर।
अब मलाई त्यतिखेर के आयो थाहा छैन, अल्लादिन एन्ड the lamp पढाएको हो, सब्जेक्ट पनि थाहा छ, अल्लादिन एन्ड the lamp.
के अरे? ए हजुर हजुर।
हजुर है, त्यो
ए त्यो भन्नाले हजुरको ऊ लिइरहेको बेला टेस्ट। ए।
ल क्लासमा पढ भन्नुभयो। म त गएँ, मैले त चित्र बनाएर त्यो पढ सर पनि एक्टिङ गरेर काम गरेँ। त्यस पछाडि त्यो दार्जिलिङको टिचर्सहरूसँग कम्पिटिसन रहेछ, थाहा थिएन। अनि त्यहाँ ब्रिटिसहरू आएको रहेछ। अनि उहाँहरूले त मलाई त बाहिर आएपछि त यति धेरै चाहिँ नि सामग्री दिनुभयो, म त झन् म त काम गर्न मन लाग्यो। अनि त्यति भयो आएँ घर आएँ। घर आएपछि बुवासँग कुरा गरेँ, अनि मलाई यस्तो यस्तो भयो, म जान्छु भनेको, हुँदैन तिमीले पढ्नुपर्छ भन्नुभयो। अनि भोलिपल्टै गएर मैले सरी मलाई त घरबाट पठाउनु भएन भनेको, यो घर प्याकुरेलले, सरी योगनाथ प्याकुरेलजीले, होइन कतिखेर कलेज छुट्टी हुन्छ? 12 बजे, 12 बजे 1 बजे आऊ, तिम्रो तलब पनि घटाउँदिनँ, तिमीले मलाई 2 घन्टा 3 घन्टा काम गरे पुग्छ भन्नुभयो।
हजुर।
अनि म त अनि त के गर्ने के गर्ने भयो, अनि जान थालेँ के, जान थालेँ, जितेरै गएँ कि। गएपछि अनि उहाँले मलाई साँच्ची नै यति उत्साह गर्नुभयो, बुवाले पनि, मेरो बुवाले नि असाध्यै मलाई उत्साह गर्ने, पढ्ने, तिमी पढ्न सक्छौ, तिमी यस्तो गर्न सक्छौ भन्नुहुन्थ्यो।
अनि उहाँले त्यो गरेपछि त मलाई त झन् झन् यस्तो फेसिलिटी पनि दिनुभयो, अरूको भन्दा तलब पनि बढी पाएँ है। अनि त्यो काम पनि 3-4 घन्टा। त्यस पछाडि मैले अनि अलिक दिन दिनुपर्छ भनेर आफ्टर कलेज पनि मैले त्यो होस्टेलको बच्चाहरूलाई हेर्न थालेँ र सुरुवात नै मैले गरेँ होस्टेल राख्नुपर्छ भनेर। एउटा बङ्कमा 2जना बच्चा राखेर र उहाँको घरबाट खाना ल्याउने, मैले पढाउने। त्यो होस्टेल चेन्ज एकदमै विकास भयो। अनि सुशील कोइराला जो चाहिँ नि डेन्टलको चाहिँ डक्टर हुनुहुन्छ, उहाँहरूले पनि मलाई पछाडि यति पुरस्कारहरू लिएर आउनुभयो कि मलाई हजुरले त्यति पढाएको यस्तो भइरहेछ भनेर। मलाई थाहा छैन मैले के गरेँ, तर त्यतिखेर चाहिँ म त्यस्तो काम गर्नु मन लाग्यो मलाई, त्यस्तो मन लाग्यो।
मास्टर चाहिँ केबाट गर्नुभएको डिग्री चाहिँ?
ए, लाइब्रेरी एन्ड इन्फर्मेसन साइन्स।
त्यहाँ टियुबाट।
हजुर।
अब यो जुन तपाईँ त अब यहीँ जन्मिनु भएको, त्यो बेलाको भनौँ न हजुर 12-14 वर्ष हुँदाखेरिको काठमाडौँ, अहिलेको काठमाडौँ, त्यो बेलाको काठमाडौँ कस्तो थियो? तपाईँ यहीँ जन्मिनु भएको कारणले गर्दा मैले सोध्न चाहेको छु।
हजुर, अब अलिकति विकास त धेरै नै भएको छ, तर पनि म त्यस्तो विकास त यत्रो लामो फर्कोमा पनि म धेरै विकास भएको चाहिँ भन्दिनँ, किनभने त्यतिखेर पनि हाम्रो त्यहाँ पिच थिएन, तर ग्राभलिङको ठुलो बाटो थियो हाम्रो घरमा, बत्तीहरू थियो मैले थाहा पाएपछि होइन। अब अलि हामीसँग सुविधै थियो भनौँ न। अब त्यसपछि पिच भयो, विकास त भएको छ नभए भन्दिनँ, तर पनि अब जुन गतिले हुनुपर्ने हो म चाहिँ मान्दिनँ, किनभने धेरै वर्षको कुरा हो नि यो त। म बच्चा हुनु र आज म यो उमेर हुनु धेरै नै लामो समय हो नि।
खुला थियो होला है त्यो बेला त काठमाडौँ, हजुरहरू पढ्न जाँदाखेरि त खुला थियो होला।
खुल्ला थियो, एकदम खुला थियो, एकदम खुला थियो, खुला थियो। तर मलाई चाहिँ कस्तो डर नलाग्ने पनि, म राति बिएड पढेर 8 बजी पनि एक्लै आइदिने, तर खुल्ला थियो, तर केही डर लाग्दैन थियो।
आदरणीय श्रोता, कार्यक्रम समय सन्दर्भमा छौँ र हामीले कार्यक्रम समय सन्दर्भमा कहिलेकाहीँ राजनीतिक सन्दर्भ, कहिलेकाहीँ राजनीति बाहेकका सन्दर्भहरूमा कुराकानी गर्छौँ। कहिलेकाहीँ हार्ड टक हुन्छ, पोलिटिक्समा चर्काचर्की हुन्छ, कहिलेकाहीँ हामी सफ्ट टक गर्छौँ। अर्थात् कोही व्यक्तिले सामाजिक रूपान्तरणका लागि, एउटा चाहिँ आर्थिक रूपान्तरणका लागि, सांस्कृतिक रूपान्तरणका लागि, शैक्षिक जागरणका लागि काम गरिराखेको छ भने उहाँहरूको पनि सुनवाई हुनुपर्छ, उहाँहरूको चाहिँ कामको पनि कदर गरिनुपर्छ। त्यो सञ्चार माध्यमको, राज्यको मात्रै होइन, सञ्चार माध्यमको पनि त्यो दायित्व हो भन्ने हामी ठान्छौँ। र यसै सन्दर्भमा जसले आफूलाई यो मुलुकको चाहिँ शैक्षिक जागरणका लागि आफूलाई चाहिँ समर्पित गर्नुभएको छ, कुना कुनामा दूर दराजमा उहाँ चाहिँ लाग्नु भएको छ, उहाँको गतिशीलता, उहाँको खटाई हेर्दाखेरि यो के का लागि गर्नुभएको छ भन्ने पनि लाग्छ। यसै सन्दर्भमा संवाद गरिराखेका छौँ। एकजना अभियन्ता, शैक्षिक जागरणको एकजना अभियन्ता हुनुहुन्छ, the Nepalese Association of School Librarians अर्थात् पुस्तकालय परिचारिका सङ्गठन नेपालको अध्यक्ष एवं संस्थापक शारदा पाण्डे शिवाकोटी। उहाँले देशभर चाहिँ एक विद्यालय एक पुस्तकालयको एउटा जुन परिकल्पना छ त्यसलाई साकार पार्ने सन्दर्भमा लागिराख्नु भएको छ। अहिलेसम्म हामीले उहाँसँग उहाँको जुन जीवनको पूर्वार्ध हुन्छ, प्रारम्भिक काल, बाल्यकाल, बाल्य अवस्थामा जुन उहाँले शिक्षा आर्जन गर्नुभयो र उहाँको समाजसेवाप्रतिको चाहिँ एउटा आकर्षण कसरी चाहिँ आयो भन्ने सन्दर्भमा कुराकानी गऱ्यौँ। एउटा छोटो कमर्सियल ब्रेकमा जान्छौँ, त्यसपछि हामी उहाँसँगको संवादलाई फेरि जोड्ने नै छौँ।
A complete radio station.
Nepal National Hospital.
राजधानीको प्रवेशद्वार कलङ्की चोकमा अवस्थित नेपाल नेसनल हस्पिटलमा हाड जोर्नी तथा नसा रोग, स्त्री प्रसुति तथा बाल रोग, नाक कान र घाँटी रोग, छाती तथा मृगौला रोग लगायतका अन्य विभिन्न रोगहरूको विशेषज्ञ चिकित्सकहरूद्वारा स्वास्थ्य परामर्श सहित विशेष उपचार गरिन्छ। साथै ल्याब, बिरामी भर्ना, एक्सरे, इसिजी, शल्यक्रिया लगायतका सेवाहरू समेत उपलब्ध छ।
Nepal National Hospital, Orange Building, Kalanki Chowk, Kathmandu. Phone number 4037302, 9851111415।
अनि बाबु।
के भएको छ तपाईँलाई?
हेर न बाबु, खै के भयो के भयो, आजभोलि टाउको दुखिरहन्छ, मुटु पनि हल्ले जस्तो हुन्छ। आजभोलि त सास फेर्न पनि गाह्रो भइरहेछ, के भएको के भएको?
ए दिदी, यस्ता खालका बिरामीहरूलाई त रिदम न्युरोसाइकियाट्री Hospital and Research Centre प्रालीले उपचार गर्छ नि त, त्यहीँ जानुस् न।
हो, तपाईलाई पनि लामो समयदेखि टाउको दुखिरहने, मुटु हल्लिने, काम्ने, श्वास अड्किएको जस्तो महसुस हुने, झस्कने, तर्सने, डराउने, काम्ने, वाक्ने, छोप्ने वा बेहोस हुने, हात खुट्टा झमझमाइरहने, पोल्ने, मन निराश हुने, शरीरमा फुर्ती नहुने, निद्रा नलाग्ने, बिर्सने वा स्मरण शक्ति कम हुँदै जाने, अरूभन्दा धेरै भिन्नै प्रकारको व्यवहार गर्ने, एक्लै हाँस्ने, एक्लै बोल्ने, असामान्य रूपमा खुसी हुने, बच्चामा धेरै छुकछुक गर्ने, बौद्धिक विकास नहुने, पढाइमा कमजोर हुँदै जाने लगायतका कुनै पनि मानसिक समस्या तथा रक्सी, चुरोट वा अन्य कुनै पनि लागु पदार्थको लत छुटाउनका लागि हामीलाई सम्झनुहोस्।
Rhythm Neuro Psychiatry Hospital and Research Centre प्राली, एकान्त कुना, जावलाखेल, ललितपुर, खरिकोट सँगै।
सम्पर्क नम्बर 01 5000 700 र 01 5000 711।
क्षेत्र जुनसुकै पनि हुन सक्छ, स्थानीयदेखि केन्द्रसम्म, देशदेखि विदेशसम्म, जसले समाचार बनाइरहेका छन् उनीहरूसँगको विशेष संवाद कार्यक्रम समय सन्दर्भ।
जनता बैंक। आदरणीय श्रोता, पुनः एकचोटि कार्यक्रम समय सन्दर्भमा स्वागत गर्न चाहन्छु। तपाईँसँग छु म तिलक तिवारी र हामी कार्यक्रम समय सन्दर्भमा कहिलेकाहीँ राजनीतिक सन्दर्भमा हार्ड टक गर्छौँ अर्थात् बहस गर्छौँ र कहिलेकाहीँ हामी सामाजिक क्षेत्रका व्यक्तित्वहरूसँग संवाद गर्छौँ, विभिन्न अभियानमा लागिराख्नुभएका अभियन्ताहरूसँग सफ्ट टक गर्छौँ, अर्थात् हामी उहाँहरूसँग संवाद गर्ने गर्छौँ। उहाँहरूको चाहिँ नि समाजसेवा अर्थात् उहाँहरूको अभियानको सन्दर्भमा हामी केन्द्रित रहेर कुराकानी गर्ने गर्छौँ। यसै सन्दर्भमा आज मसँग कार्यक्रममा संवादका लागि आउनु भएको छ एकजना पुस्तकालय विस्तार गर्ने जुन अभियान छ, स्थापना गर्नेदेखि लिएर यसको विस्तार गर्ने र यसको चाहिँ महत्त्वको विषयमा चाहिँ जागरणको अभियान फैलाउने एकजना अभियन्ता हुनुहुन्छ शारदा पाण्डे शिवाकोटी। उहाँ चाहिँ पुस्तकालय परिचारिका सङ्गठन Nepal, the Nepalese Association of School लाइब्रेरियन्सको अध्यक्ष अर्थात् अध्यक्ष र फाउन्डर दुवै हुनुहुन्छ, संस्थापक र अध्यक्ष हुनुहुन्छ। नेसनल भन्छ यसलाई सर्ट फर्ममा। यसको अध्यक्षसँग हामी संवाद गरिराखेका छौँ। शारदाजी, अब हजुरले जुन यो पुस्तकालयसँग चाहिँ तपाईँ र शारदा पाण्डे शिवाकोटी र लाइब्रेरी भनेको एक अर्काको पर्यायवाची जस्तो भनौँ न, त्यस्तो देखिन्छ। अब तपाईँको सरस्वती सामाजिक सञ्जालमा अरू मिडियाहरूमा पनि सामान्यतया कहिलेकाहीँ समाचारहरू पढ्दा कहिले कसरी जोडिनु भयो यो पुस्तकालयसँग चाहिँ?
हजुर, मैले स्कुल खोल्ने मलाई विचार आयो। म लैनचौरमा काम गर्दा गर्दै मलाई स्कुल खोल्न मन लाग्यो। अनि मैले के सोचेँ भने स्कुल त्यहाँ पनि मैले त्यो चाहिँ नि एउटा तबेलामा भएको स्कुललाई पुरै डेकोरेसन गरेर आफूले नसकेको पनि मैले यो कन्या स्कुलको सरहरूलाई साथ लिएर आर्टिस्टलाई प्लिज हेल्प गरिदिनुहोस्, स्कुल जस्तै भएन भनेर मैले त्यो स्कुललाई एकदमै राम्रो विकास गरेको थिएँ। अनि त्यो डेकोरेसन गर्ने, टिचिङ सामग्रीहरू बनाउने काम धेरै गरेँ मैले। त्यही सिलसिलामा मलाई के फिल भयो भने मैले त केही गर्नुपर्छ भन्ने फिलमा आउँछ। मलाई एकदम म सानो सानो बच्चाहरूलाई एकदम माया गर्छु, गरिबहरूलाई मलाई केही गर्न मन लाग्छ। किनभने मैले बाटोमा दुईवटा त्यो बाटोको बच्चा म लैनचौरबाट घर आइरहेको बेलामा दुईवटा बच्चाले पछाडिबाट यस्तो गर्यो मलाई, ए यसो हेरेको त बच्चा रहेछ दुईवटा। अनि मैले यसो हेरेको मलाई पैसा माग्यो। अनि मैले भने बाबु तिमी त पढ्नुपर्छ, तिमी त अहिले पढ्ने बेला हो, तिमीले पढेर असल मान्छे बन्नुपर्छ भने मैले। अनि तिमी मेरो भाइ बन्छौ, म तिमीलाई लिएर लगेर पढाउँछु भनेर मैले त्यो बच्चाहरूलाई लिएर आएँ। मेरो त्यतिखेर बुवा त एक्सपायर भइसक्नु भएको थियो, हामी अलिक सानैमा।
ए ए हजुर।
अनि मम्मीले के भन्नु एकदमै, बुवाले पनि एकदम सोसियल, मेरो बुवा पनि, किनभने फ्रीमा यस्तो जाँच दिने, हेरिदिने सबै गर्नुहुन्थ्यो, एकदम हेल्प गर्ने। अनि मम्मी पनि एकदमै हेल्पफुल, एकदमै सोसियल हुनुहुन्छ।
हजुर।
अनि एकदम माया, मैले अहिलेसम्म ठुलो स्वरले गाली गरेँ भने थाहा छैन हाम्रो परिवारमा, त्यस्तो मेरो बुवा। अनि मैले त्यो बच्चा लिएर आएँ, नुहाइदिएँ, सफा गरेँ, कपडाहरू चाहिँ त्यो भाइको कपडा ठिक हुन्थ्यो लगाइदिएँ, त्यसपछि लिएर गएँ अनि कपडा सिलाइदिएँ। अनि ज्ञान कुञ्ज स्कुल भनेको यो ज्ञान मन्दिर भैरव थानमा लगेर भर्ना पनि गरेँ। अनि त्यतिखेर त्यस्तो फिल भएर बेला मलाई आयो कि अब मलाई यस्तो गरिब बच्चाहरू, यस्तो दुःख पाएको बच्चाहरूलाई गर्न मन लाग्छ, अन्त म धेरै सफल भएको छैन, किनभने सफल हुनलाई पनि मान्छेहरू कहाँ म कहीँ नजानी
हजुरले त्यो सडकबाटै बच्चाहरूलाई चाहिँ उनीहरूले चाहिँ हजुरलाई भनौँ न बोलाएको आधारमा अर्थात् हजुरलाई कट्याएको आधारमा उठाएर लिएर आउनुभयो?
उठाएर लिएर आएँ मैले।
ए, दुईजना।
यसको तिनीहरू 8-9 वर्षको थियो होला, म 15, 16, 17 वर्ष, 15-16 वर्ष ल्याएर घरमा राखेर सफा गरेँ, एकदम फोहोर, टुङ्रा एकदम फोहोर, तातो तुरुन्तै तातो पानीले नुहाइदिएर सफा गरेर घरको लुगा लगाइदिएर अनि उसलाई लुगा सिलाउनु तुरुन्तै गएको म, साँझ पख भइसकेको थियो, लिएर गएको लुगा सिलाउनुलाई।
कति कति वर्षका थिए तिनीहरू? ए हजुर, अनि के गर्नुभयो ल्याएर? उम्, उम्, उम्।
अनि के पनि थाहा छैन।
कसका छोरा छोरी हुन् केही थाहा छैन। उम्,
अनि मनमा त्यस्तो भइरहन्थ्यो पहिला नि। अनि मलाई यस्तो गर्न मन लाग्छ, मलाई त पैसा चाहिन्छ, अब म कसरी पैसा कमाउने होला त भनेर सोद्धाखेरिमा अब म प्राइभेट स्कुल खोल्छु, म यो 36 सालको कुरा, म प्राइभेट स्कुल खोल्छु र म त्यो प्राइभेट स्कुल खोलेर म चाहिँ नि धनीको पैसाहरू आउँछ, अलिकति पैसा कमाउँछु, त्यो पैसा राख्छु र गरिब बच्चाहरूलाई अनाथ बच्चाहरूलाई यिनीहरू जसलाई पनि म चाहिँ हेल्प पाउँछु, हेल्प गर्छु।
कति सालको कुरा हो यो? उम्, उम्, हजुर। उहुँ। स्कलरसिपमा पढाउँछु। हजुर।
गरिब पनि धेरै गरिब पनि अहिले पनि मैले अनाथ आश्रमलाई अस्ति 7वटा अनाथ आश्रमलाई किताब दिएँ र अहिले पुरै लाइब्रेरी बनाउँदैछु मैले त्यो माथि नेपाल त्यही हो हजुर, सरी।
हजुर, त्यो पुस्तकालयसँग कसरी जोडिनु भयो त्यता लागौँ। उम्,
अनि त्यो भएपछि अनि स्कुल खोलेँ। अनि मलाई स्कुल एकदम राम्रो हुनुपर्छ। अहिलेको शिक्षा मलाई मन पर्दैन, मैले जुन तरिकाले पढाइरहेको छु मलाई त्यो चाहिन्छ। त्यसको लागि के गर्नुपर्छ त भन्दाखेरिमा रिसोर्स बेस्ड एथेन्टिक होइन एजुकेसन सिस्टम प्रोभाइड गरेर बच्चाहरूलाई life long learner, critical thinker र चाहिँ डिसिजन मेकर बन्नुपर्छ।
उम्, उहुँ, उहुँ, उम्, हजुर।
र मोस्ट इम्पोर्टेन्ट थिङ भनेको उनीहरू इन्डिपेन्डेन्ट लर्नर हुनुपर्छ, अनि न सक्षमता हुन्छ त्यहाँ।
उहुँ, उम्, उम्,
यसको लागि स्किल्सहरू दिनुपर्ने हुन्छ अनि धेरै चाहिँ सामग्री चाहिन्छ।
उम्,
अनि अब म स्कुलमा चाहिँ नि यस्तो स्कुल खोल्छु अनि म लाइब्रेरी बनाउँछु र म त्यो लाइब्रेरी सुरु गरेर अरूलाई पनि त्यस्तो खालको शिक्षा दिन्छु र ट्रेनिङ सुरु गर्छु भनेर मैले स्कुल खोलेँ।
उहुँ। के नामको स्कुल खोल्नुभयो?
क्षितिज उच्च मावि।
हजुर। ए।
म अलिकति जग्गामा फसेर मेरो स्कुलको अलिकति डामाडोल भयो।
उम्,
अनि त्यो स्कुलमा चाहिँ मैले लाइब्रेरी बनाएँ। सुरुमै प्री प्राइमरी हुँदामा लाइब्रेरी बनाएँ।
उम्, उम्,
सामग्री नहुँदाखेरि पनि त्यो किताबहरू चाहिँ नि डोनेसन सानो सानो बच्चाको लिएर त्यतिखेर चाहिँ नि यो नेपाल साहित्य केन्द्रहरूले किताबहरू दिनुहुन्थ्यो, सबै अलिकति किताब माग्ने, रत्न पुस्तक लिने अनि ती किताब राख्ने।
हजुर। उम्,
र त्यतिखेर चाहिँ हामीले भर्टिकल बक्स जस्तो चाहिँ किताबहरू नभए पनि लाइब्रेरीमा बनाउन सकिन्छ भनेर फ्याँकिएका चिजहरू अनि त्यो जस्तो म्यागजिनहरू जे पाए पनि म टिपेर हिँड्ने, बाटोमा पाए पनि टिपेर हिँड्ने र त्यसलाई कटिङ गरेर अनि त्यसलाई चाहिँ उसमा चाहिँ नि 4 साइज पेपर बनाएर पेस्ट गरेर राखेर त्यो पुस्तक अनि त्यस्तै सानो चार्टहरू बनाएर पुस्तक र त्यो पुस्तकालय र डेकोरेसन हुनुपर्छ।
उहुँ, उम्, उम्,
पुस्तकालय भनेको एट्र्याक्टिभ हुनुपर्छ, आउँ आउँ लाग्ने हुनुपर्छ, वेलकमिङ हुनुपर्छ, चाइल्ड फ्रेन्डली हुनुपर्छ भनेर मैले त्यसरी चाहिँ स्कुलबाट मैले चाहिँ नि अनि मोन्टेसोरी ट्रेनिङ अनि त्यसपछि ट्रेनिङ सुरु गरेँ।
उहुँ, उहुँ, उम्, उम्,
त्यो चाहिँ नि इन्टिग्रेटेड रूपमा।
हजुर।
अन्त त्यो ट्रेनिङबाट चाहिँ मैले के गरेँ, मोन्टेसोरी प्लस चाहिँ प्री स्कुल ट्रेनिङ इन्टिग्रेटेड रूपमा गरेँ।
उम्, उम्।
गरेर मैले त्यहाँ नि त्यतिखेर सामग्री थुप्रै बनाएँ।
अनि हजुरलाई फेरि अब अहिले चाहिँ यो केवल किताब मात्रै पढाएर, जुन कोर्सको किताब मात्रै पढाएर चाहिँ हुँदैन, तिनीहरू क्रिटिकल थिङ्कर, क्रिएटिभ राइटर होइन, एउटा क्रिएटिभ पर्सन, इन्डिपेन्डेन्ट बन्न सक्दैनन्।
हजुर
उनीहरूलाई रिसोर्स बेस्ड चाहिँ शिक्षा प्रदान त्यो चाहिँ चेतना हजुरले पढेर आएको कि अन्तको देखेर आएको कि कसरी आयो त हजुरमा चाहिँ त्यो कसरी इमर्ज भयो त्यो?
हजुर। मलाई आफै चाहिँ नि सामग्री चाहिन्छ बच्चालाई पढाउन र लाइब्रेरी चाहिन्छ भन्ने चाहिँ मलाई चाहिँ आफै अलिकति फिलिङ भयो।
उम्, उम्,
तर मैले त्यो काम गरेको चाहिँ एउटा डेनिस लेडिजले देख्नुभयो,
उम्, हजुर।
त्यो काम गरेको चाहिँ डेनिस लेडिजले देख्नुभयो।
उम्,
उहाँको नाम चाहिँ हेनी डिसिङ पौडेल थियो र उहाँले मेरो ट्रेनिङमा इन्भल्भ हुन आउनुभयो।
उम्, उहुँ,
उहाँले सुन्नुभएछ कि म ट्रेनिङ दिन्छु भनेर, त्यतिखेर यस्तो गर्ने मान्छे भनेर उहाँलाई फिल भएछ।
उहुँ, उम्,
आउनुभयो अनि मसँग काम गर्नुभयो, एकदमै उहाँलाई खुसी लाग्यो।
उम्,
त्यसपछि उहाँले लिएर जानुभयो मलाई डेनमार्कमा चाहिँ त्यो 6 महिनाको एजुकेसन टुरमा।
उहुँ।
त्यहाँ गइसके पछाडि त मलाई झन् कति आयो कति भयो, मलाई झन् मेरो त त्यो भिजन त झनै झनै बढिहाल्यो नि, ब्रोड भयो झन्।
ब्रोड भएर गयो।
जुन मैले सोच्थेँ त्यो अलिकति गरेको देखेरै उहाँले लग्नु भएको हो र यसलाई चाहिँ ल देखाइदिनुपर्छ भनेर।
उहुँ, उम्, उम्,
र त्यसपछि हामीलाई डेनिसहरूले सपोर्ट पनि गर्नुभयो र त्यहीमा चाहिँ हामीले क्षितिज स्कुलको फ्यामिलीबाट अडक कमिटी गठन गरेर स्कुल स्कुलमा गएर स्कुल स्कुलमा गएर अनि हामीले चाहिँ यो एडभर्टाइज गर्न थाल्यौँ, एडभोकेसी गर्न थाल्यौँ।
उम्, उहुँ, उम्, उम्,
र 1997मा 54 सालमा उहाँहरूलाई चाहिँ हामीले चाहिँ रिक्वेस्ट गरेर डेनिस एसोसिएसन अफ स्कुल लाइब्रेरियन्सलाई हामीले बोलायौँ र उहाँहरूले हेल्प गर्नुभयो। र त्यो बेलामा हामीले चाहिँ फर्मल कमिटी चाहिँ बनायौँ र sister organization of Danish Association of School Librarians काम गऱ्यौँ।
हजुर। त्यो हजुरले सुरु गर्दाखेरि हजुरमा त्यो विचार आउँदै गर्दाखेरि अरू राज्यको तर्फबाट हुन्छ नि, त्यो त हजुर त एउटा पर्सन हुनुभयो होइन, सिभिल सोसाइटीको एउटा पात्र हुनुभयो, राज्यको स्टेटको तर्फबाट चाहिँ लाइब्रेरीको कन्सेप्ट चाहिँ आएको थियो कि थिएन त्यो बेला?
थिएन, स्कुल लाइब्रेरीको थिएन, एकदमै लाइब्रेरीको राम्रो थिएन, स्कुल लाइब्रेरीको थिएन। अनि हामीले चाहिँ नि जाँदाखेरिमा त तिमी किन आउनुहुन्छ, स्कुलमा चाहिँ नि बिल्डिङ छैन, अनि के अरे डेस्क बेन्च छैन, लाइब्रेरीको कुरा गर्ने, पनि क्वालिटी एजुकेसन दिनुहुन्छ भने र नेपालको बच्चाहरूलाई विश्वमा गएर स्किलफुल एउटा चाहिँ म्यान पावरको रूपमा चाहिँ काम गर्ने क्षमता दिनुहुन्छ भने सुरु चाहिँ गर्नुपर्छ। किताब बाकसमा लगाएर गरौँ, रुख मुनि राखेर गरिदिउँ, बच्चाले छरिदिउँ किताब, उसले त्यसलाई मेनिपुलेट गरेर पढ्ने बानी त बस्छ, अनि उसले जहाँ जे पाउँछ पढ्न थाल्छ।
हजुर।
र यसलाई चाहिँ लाइब्रेरी चाहिँ बक्सबाट सुरु गरौँ पनि भनेर हामीले बक्सबाट पनि सुरु गऱ्यौँ।
बक्सबाट? ए त्यो स्टिलको ए त्यो बाकसमा।
हजुर, बाकसमा लिएर गएर त्यो डेनिसहरूले किताब पठाउनु भयो, हामीले किताब कलेक्सन गऱ्यौँ, अनि हामी ठाउँ ठाउँमा पठाउने, अनि 3 महिना स्कुलमा राखिदिने।
हजुर। भनेको चापी लगाएर राख्ने त्यो अरू बेला होइन, अनि स्कुल खुलेपछि अनि त्यो किताबहरू खोलेर पढ्न दिने।
हजुर, खोलिदिने एकदम फ्री दिनुपर्छ बच्चालाई। इभन म त घरमा पनि भन्छु बच्चाले जहाँ पनि किताब राखिदिनु कर्नरमा है, किनभने गार्जेनले त्यसै किताब राखिदिनु भयो भने बच्चाले त्यसलाई छुन्छ, हेर्छ, भित्र एउटा इन्ट्रेस्ट हुन्छ उसको लेभलको किताबहरू बच्चाको।
हजुर। ए हजुर।
त्यो घरमा पनि हामीले राखिदिनुपर्छ सानो कर्नर। अहिले हामीले हेर्नु न कति कुराहरू ड्रिङ्कको बार बनाएको छौँ हामीले, रक्सीको बार त घरमा बनाएको छ नि, तर किन किताबको चाहिँ सानो बार नबनाएको? प्रत्येक घरमा सानो किताबको चाहिँ कर्नर बनाइदियो भने त कमसेकम बच्चाले त त्यहाँबाट रिडिङ ह्याबिट विकास गर्छ नि।
हजुर हजुर हजुर। अनि भनेपछि अनि हजुरको चाहिँ यो अब यसलाई संस्थागत ढङ्गबाटै अगाडि बढाउनु पर्छ भन्ने खालको यसलाई एसोसिएसन यो चाहिँ नि तर्फै चाहिँ कहिले लाग्नुभयो अब यसलाई?
त्यो 1997बाट लायौँ हामीले 54 सालबाट।
हजुर।
तर लाए पनि हामीले त्यस पछाडि डेनिसहरूले अलिक हेल्प गर्नुभयो, अनि प्रोग्रामहरू सुरु गऱ्यौँ, अनि ट्रेनिङ पनि दियौँ र मोडल लाइब्रेरी बनायौँ 12वटा स्कुलमा।
ए हजुर।
त्यो चाहिँ 2002 सालमा, 2002 सालमा। त्यस पछाडि हामी कन्टिन्यू ट्रेनिङ दिने जति सक्छौँ गर्दै गर्दै आयौँ र डानिडाले सपोर्ट गर्यो। अलिकति सपोर्ट के सुरु भएको थियो, नेपालमा पोलिसी छैन भनेर त्यस पछाडि हामीलाई त्यो कामको अगाडि बढिएन, अलिकति पोलिटिक्सै भयो भनौँ न। अनि त्यसपछि हामीले के गर्यौँ भनेदेखि पोलिसी बनाउनुपर्छ भनेर गभर्मेन्टसँग हामी धेरै लाग्यौँ। त्यतिखेर चाहिँ डिपार्टमेन्ट अफ एजुकेसनसँग संयुक्त चाहिँ एउटा चाहिँ नि कमिटी बनाएर नासल र डिपार्टमेन्ट अफ एजुकेसनको कमिटी बनाएर हामीले काम सुरु गरेका थियौँ त्यो दानिदाको प्रोजेक्ट होइन।
हजुर।
अनि त्यो बेसिक एजुकेसन सिस्टममा त्यसमा चाहिँ हामी गएर बिपिइपी प्रोग्राम भनौँ न, अनि बेसिक एन्ड प्राइमेरी एजुकेसन सिस्टमको, अनि त्यो गरेर हामी गएपछि अनि पछाडि अब पोलिसीमा जानुपर्छ भनेर हामीले चाहिँ नासलले एउटा चाहिँ पोलिसी बनायो सानो, अनि गभर्मेन्टलाई दियौँ हामीले।
हजुर।
गभर्मेन्टले हामीले त्यो पोलिसी दियौँ, हामीले बनाएको अनि दियौँ। त्यसपछि गएर हामीले काम गर्दै गर्दै गयौँ र एक विद्यालय एक पुस्तकालय नारा with resource based skillful children बनाउनुपर्छ भनेर लिएको नारा 2013 भनेपछि 65 होला। 2013मा गएर चाहिँ गभर्मेन्टले चाहिँ त्यसको चाहिँ स्लोगान पास भयो।
ए हजुरहरूले कतिमा सुरु गर्नुभएको अरे त्यो?
हामीले 1997मा
97मा, 2013 भनेपछि करिब करिब 14-15 वर्ष लाग्यो त्यसलाई होइन, सरकारले त्यसलाई एउटा आफ्नै स्लोगन बनाउन।
13मा लाग्यो। हजुर, त्यो लाइब्रेरी डेको बेलामा, 6th library day जस्तो लाग्छ मलाई हो बेलामा।
हजुर।
अनि र त्यो नेपालमा पनि त्यो 6 लाइब्रेरी सुरु गर्ने पनि त्यो हाम्रो 2008देखि गऱ्यो। त्यो चाहिँ नि कसरी भने यो चाहिँ नि गिरिमान युद्ध विक्रम शाहले
हजुर।
पुस्तक चिताई तहबिल भनेर चाहिँ जुन चाहिँ नि 1869 भद्र 15मा उहाँले चाहिँ एउटा लाल मोहर पास गरेर चाहिँ नेपालमा पहिलो कि लाइब्रेरी सुरुवात गर्नु हो।
उम्,
त्यसैलाई चाहिँ नि लाइब्रेरी डे पनि मनाइन्छ। र त्योभन्दा अगाडि पनि नेपालमा लाइब्रेरीको चाहिँ सुरुवात भएको थियो, त्यो भक्तपुरबाट भएको थियो, त्यो साकोठा भन्ने चाहिँ लाइब्रेरीबाट सुरु भएको थियो।
उहुँ। हजुर। अब यो हजुरलाई त्यसपछि त यो त एउटा एडिक्सन जस्तै भएर गयो होइन?
भयो, मलाई फिल भयो।
हजुर।
अब मैले सुरु गरेँ, मैले धेरैलाई प्लिज कम भनेर पनि बोलाएँ, तपाईँले चलाउनुहोस् न, अब म ब्याकबाट सपोर्ट गर्छु पनि भने, कसैले पनि चलाउनु भएन।
अँ, उम्, उम्, उम्,
र मैले मेरो कमिटीको साथीले धेरै हेल्प गर्नुभएको छ, 20-20 वर्षदेखि सँगै बस्नु भएको छ, उहाँहरूको आफ्नो काम सकाएर मलाई हेल्प गर्नुभएको छ, होइन?
उम्, उम्, उहुँ,
मैले भनेको नगर्नु भएको छैन, सँगसँगै हिँड्नु भएको छ।
उम्,
तर पनि मैले उहाँहरूलाई पनि आउनुहोस् न, अब तपाईँ बस्नुहोस्, म धेरै लामो समय भयो भन्दाखेरि पनि होइन, यसको कन्सेप्ट क्लियरली हजुरलाई छ, किनभने स्कुल लाइब्रेरी भनेको किताब लिने र दिने मात्रै होइन, त्यहाँ त स्किल सिकाउनु पर्यो, इन्फर्मेसन लिट्रेसीको प्रोग्रामहरू हालिदिनु पर्यो, त्यसपछि गएर इन्फर्मेसन लिट्रेसी भन्दा साथै आइसिटी पनि त्यहीँभित्र पर्छ, अनि त्यो इ लर्निङ पनि त्यहीँभित्र पर्छ।
उहुँ, उम्, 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 हजुर।
र इ लर्निङमा पनि यहाँ दुईवटा हुन्छ, डिजिटल लर्निङ हुन्छ भने एउटा इ लर्निङ हुन्छ, र यी चाहिँ छोडेको छैन, किन भन्दामा इ लर्निङ र डिजिटल लर्निङ फरक हो।
उहुँ, उम्, हजुर।
तर यी चाहिँ किन छोडेको छैन भन्दामा डिजिटल लर्निङमा पनि त्यो चाहिँ नि यो हाम्रो चाहिँ नि भनौँ न यो एसेसरिजहरू छ नि, त्यो युज हुन्छ, इलेक्ट्रोनिकहरू युज हुन्छ गरेर त्यो यी नै राखेको छ।
उम्, उम्,
तर त्यो दुइटा छुट्टै हो।
उहुँ, उहुँ,
त्यो फेरि धेरै मान्छेले इ लर्निङ भनेपछि एउटै मान्छेले होइन, त्यो दुइटा छुट्टै हो है।
हजुर, हजुर। ए
हजुर, डिजिटल लर्निङ र इ लर्निङ छुट्टै हो।
हजुर।
अनि त्यसरी चाहिँ अब स्कुल लाइब्रेरी भनेपछि त्यो त त्यहाँ त कस्तो हुन्छ भने त्यो रियल वर्ल्ड हो, त्यहाँबाट तपाईँले चाहिँ लर्निङ गर्नुहुन्छ, त्यहाँबाट तपाईँले चाहिँ नि वर्ल्डमा ढोका हेर्नुहुन्छ, वेयर कहाँ के छ होइन, त्यहाँ त त्यो त डिस्कभरी गर्ने ठाउँ हो स्कुल लाइब्रेरी भनेको।
उम्, उहुँ, उहुँ, उम्, हजुर।
त्यहाँ साइन्सहरूको डिस्कभरी हामी गर्छौँ, स्पोर्ट्स, म्युजिक होइन, त्यहाँ त त्यो इन्टरडिसिप्लिनरी एउटा चाहिँ थलो हो, त्यहाँ चाहिँ विभिन्न विषयहरूको हुन्छ, त्यहाँ चाहिँ नि त्यो चाहिँ एउटा चाहिँ नि डाइभर्सिटीहरूलाई चाहिँ एकतामा ल्याउने ठाउँ हो।
उम्, उम्,
कति गहिरो छ त्यहाँभित्रको कुराहरू, त्यहाँ इमेजिन गर्छ बच्चाहरूले, च्यालेन्जिङ छ त्यहाँभित्र।
उहुँ, उम्,
त्यहाँभित्र चाहिँ उनीहरूको चाहिँ नि यति चाहिँ उनीहरू त्यहाँभित्र व्यस्त हुन्छ नि। र रिसोर्स बेस्ड एजुकेसन सिस्टम भनेको के त, नेपालमा अहिलेसम्म त्यो सिस्टम लागू भएको छैन, किनभने प्रोजेक्ट वर्क गराइन्छ नेपालमा।
उम्,
त्यो प्रोजेक्ट वर्क कसरी गराइन्छ भने स्क्रैप बुक फर्ममा गराइन्छ के, त्यसलाई प्रोसेस अफ लर्निङमा लिएपछि मात्र रिसोर्स बेस्ड हुन्छ।
उम्,
र त्यो कसरी गर्ने भन्दामा त्यसको एउटा त्यही चाहिँ प्रोजेक्ट वर्क जुन गराइन्छ त्यसैलाई चाहिँ एउटा हामीले चाहिँ मोडेल बनाएर जानुपर्छ।
उम्, उम्,
नेपालको मोडेल विश्वले मोडेल बनाएर राख्छ, नेपालको यो बच्चालाई यो प्रोजेक्ट गराउने मोडेल भनेर हामीले एउटा मोडेल तयार गर्नुपर्छ।
उहुँ, उम्,
र त्यो मोडेल अनुसार चाहिँ हामीले बच्चालाई जस्तो डिफाइन कसरी गर्ने, after definition what I know, what I need to know, उसले थाहा पाउनु पर्यो होइन।
उहुँ, हजुर। उम्,
एक्जाम्पल अहिले बच्चाले गरेको प्रोजेक्ट वर्कमा एउटा के देखिन्छ भने एउटा कटिङ पेस्ट गरेर राखेर दसैँ भन्दा यस्तो यस्तो भनेर त्यति देखिन्छ।
उम्,
त्यसैमा दसैँ कहिले सुरु भयो, किन सुरु भयो, कसरी सुरु भयो भन्ने बच्चा खोज तलास गर्ने, आफै क्वेसन गर्ने, क्वेसन बनाउने, टिचर र टिचर लाइब्रेरीसँग बसेर। हामी किन टिचर लाइब्रेरी भन्छौँ भने स्कुलमा काम गर्ने टिचरसँग दुईवटा क्वालिफिकेसन हुनुपर्छ, एउटा लाइब्रेरीको पुरै हुनुपर्छ जो अरू लाइब्रेरीहरूसँग छ, अर्को टिचिङ एन्ड लर्निङको चाहिन्छ,
हजुर। उम्, उम्। अहिले त सबै टिचरमा त्यो आवश्यक छ।
सबै लाइनमा त्यो हुनुपर्छ। अनि मात्रै बच्चाले त्यो चाहिँ नि जस्तो
अब हामीले बुझेको लाइब्रेरियन्स भनेको त त्यो जुन किताबको ड्रयर हुन्छ, किताब राखिएको हुन्छ एउटा पुस्तकालयमा, कसैले कुनै किताब माग्यो भने त्यो किताब दिने र यति दिनभित्र फिर्ता गर भनेर दिने, त्यति त बुझ्या हो नि हामीले।
हो, त्यो लाइब्रेरी होइन नि, त्यो त एउटा चाहिँ जसले पनि दिन सक्छ, लिन सक्छ नि।
के हो त त्यो?
लाइब्रेरी भनेको त एकदम यति चाहिँ स्कलर हुनुपर्छ कि उसले त्यो स्कुलको सबै टिचरसँग चाहिँ नि कोअपरेसन गरेर काम गर्नुपर्छ। जस्तो साइन्सको टिचरसँग चाहिँ नि साइन्सको प्रोजेक्ट वर्क गर्नु पर्यो, को कहाँ जाने, ऊ त एजेन्ट हो।
उम्, उम्, उम्,
School library is the hub of the institution हो, हब हो त्यो।
उम्,
त्यो चाहिँ नि त्यस्तो सेन्ट्रल पोइन्टमा जो सबै जोडिन्छ नि हबमा, त्यस्तो सेन्ट्रल पोइन्टमा बस्ने मान्छे सबैजना क्वालिफाइड हुनुपर्छ। र त्यो क्वालिफाइडमा र उनीहरू चाहिँ नि उसले चाहिँ नि टिचरसँग सबै टिचरहरूसँग चाहिँ नि इन्टिग्रेट गरेर हेडमास्टरलाई चाहिँ नि पनि कोअपरेसन गरेर अनि उसले प्लान एन्ड प्रोग्राम गर्नुपर्छ र प्रोजेक्ट वर्क सुरु गर्नुपर्छ।
अब यो अहिले त स्कुलहरूमा त त्यही भएको टिचरहरूबाट काम चलाइराखेको अवस्था छ नि त।
हजुर, हामीले ट्रेनिङ दिनु पऱ्यो उनीहरूलाई। उनीहरूले सक्षम छन्, सक्छन्, किनभने गभर्मेन्ट स्कुलको टिचर भनेको क्वालिफाइड पनि छ, ट्रेनिङ पनि पाएका छन् होइन। तर पनि त्यहाँ किन भइरहेको छैन भने त्यहाँ चाहिँ नि म त भन्छु गभर्मेन्टले यत्रो धेरै ट्रेनिङ दिएको हो, त्यो ट्रेनिङ कहाँ बेलाउँछ? किनभने त्यहाँ स्कुल लाइब्रेरी छैन, त्यहाँ एजेन्ट छैन जसलाई कन्ट्रोल गर्ने, जसलाई कोअपरेसन गर्ने, जसलाई कोअपरेटिभ प्लानिङ एन्ड टिचिङ गर्ने। त्यहाँ एजेन्ट भनेको स्कुल लाइब्रेरी हो। त्यस कारण यति महत्त्वपूर्ण छ यो र यति गहिरो छ यो, र यसलाई बुझ्यो भने बच्चाहरूलाई मैले अहिले भन्दा भन्दै छुट्यो जस्तो प्रोसेसमा डिफाइन त गर्ने बच्चाले, त्यसपछि उसले अब मलाई चाहिने यो त्यो मलाई के चाहिन्छ मलाई के थाहा छ भनेपछि अनि उसले कहाँ लोकेट गर्ने त भनेर सोध्छ के सेकेन्ड पोइन्टमा। कहाँ भन्दाखेरिमा मैले हिस्टोरियन कहाँ जानुपर्ने हो कि, मैले चाहिने त्यो लाइब्रेरीको बुकमा हेर्ने हो कि, मैले गुगल सर्च गर्नुपर्ने हो कि, वेयर टु लोकेट, अनि लोकेट एक्सेस कसरी गर्ने, कसरी डाउनलोड गर्ने, कसरी लिने, त्यो सिक्नुपर्छ सबै।
हजुर।
एज अनुसारको हुन्छ त्यो। हामीले एज अनुसारको चाहिँ केजीदेखि 12 क्लाससम्मलाई बनाएका छौँ। केजीमा यति पढाउने, वानमा यति रिसर्च, अनि भन्ला केजीमा पनि research, yes of course. Brainstorming is the first stage of research. Storming पनि उसलाई दुईवटा किताब दिनुहोस्, कम्पेयर गरेर दुई एक लाइन, अनि त्यसपछि यसरी सुरु गर्ने हो। अनि त्यो स्ट्यान्डर्ड दिएको छौँ, अनि प्रोसेसमा गएको छौँ, अनि त्यसपछि त्यसमा आयो, अनि उनीहरूले त्यो ओ धेरै पायो, बच्चा त फेरि एकदम हराउँछ, ल बाफ्रे यत्रो धेरै पाएँ, त्यसलाई उसले कसरी लिने, कति लिने इन्फर्मेसन, अनि कसरी त्यो राम्रो प्याराग्राफ लेख्ने, त्यो कुरा उसले गर्नु पऱ्यो। त्यसरी उसले चाहिँ त्यसलाई त्यो सिन्थेसाइज गरेर लग्नु पऱ्यो। त्यसपछि अर्गनाइज गर्नु पऱ्यो, माथि तल कसरी पऱ्यो एकअर्का अर्गनाइज गर्न सिकाउनु पऱ्यो। अनि त्यो पछाडि उसले के गर्नु पऱ्यो भने इभ्यालुएसन गर्नु पऱ्यो। अनि उसले आफूले चाहिँ प्रेजेन्ट गर्नु पऱ्यो, कम्युनिकेट गर्नु पऱ्यो उसले बनाएको त्यो प्रोजेक्ट कसलाई, साथीहरूको अगाडि, टिचरको अगाडि, अनि त्यो पहिला बाहिर पनि निकाल्न सकिन्छ पेपरमा। यसरी चाहिँ पढाउने भने त्यही प्रोजेक्ट वर्क हो, तर चाहिँ नि बिब्लियोग्राफी राख्न सिकाउने, रिफरेन्सहरू राख्न सिकाउने।
आदरणीय श्रोता, कार्यक्रम समय सन्दर्भमा छौँ। हामी कार्यक्रम समय सन्दर्भमा कहिलेकाहीँ राजनीतिक सन्दर्भ, कहिलेकाहीँ राजनीति बाहेकका सन्दर्भमा संवाद गर्ने गर्छौँ। यसै सन्दर्भमा हामी राजनीतिमा प्रायः हार्ड टक हुन्छ। आज हामी राजनीतिभन्दा बाहिरको विषय छ, लाइब्रेरीको विषय छ र यसको एकजना अभियन्तासँग छौँ, शारदा पाण्डे शिवाकोटी। आजको संवादलाई मैले सफ्ट टक भन्न रुचाउँछु। कार्यक्रममा समय भएको छ एउटा छोटो कमर्सियल ब्रेकको, त्यसपछि उहाँसँगको संवादलाई फेरि हामी जोड्ने नै छौँ।
जनता बैंकले निशुल्क बिमा सुविधाका साथ ल्याएको छ जनता सुरक्षा बचत खाता। दैनिक मौजदातमा वार्षिक 7% ब्याजदर, नेको इन्सुरेन्सको सहकार्यमा रु 10 लाखसम्मको दुर्घटना बिमा तथा रु 1 लाखसम्मको औषधि खर्च, लकर सुविधामा वार्षिक 50% छुटका साथै अन्य धेरै सुविधाहरू। थप जानकारीको लागि नजिकैको शाखामा सम्पर्क गरी आजै खाता खोल्नुहोस्। जनता बैंक लिमिटेड, जनता सुरक्षा बचत खाता। नेपाली जनताको bank, Janata bank.
Nepal national hospital.
राजधानीको प्रवेशद्वार कलङ्की चोकमा अवस्थित नेपाल नेसनल हस्पिटलमा हाड जोर्नी तथा नशा रोग, स्त्री प्रसुति तथा बाल रोग, नाक कान र घाँटी रोग, छाती तथा मृगौला रोग लगायतका अन्य विभिन्न रोगहरूको विशेषज्ञ चिकित्सकहरूद्वारा स्वास्थ्य परामर्श सहित विशेष उपचार गरिन्छ। साथै ल्याब, बिरामी भर्ना, एक्सरे, इसिजी, शल्यक्रिया लगायतका सेवाहरू समेत उपलब्ध छ।
Nepal National Hospital, Orange Building, Kalanki Chowk, Kathmandu. Phone number 4037302, 98511 11415।
खै नि बाबु, हेर न बाबु, खै के भयो के भयो, आजभोलि टाउको दुखिरहन्छ, मुटु पनि हल्ले जस्तो हुन्छ।
के भएको छ तपाईँलाई?
आजभोलि त सास फेर्न पनि गाह्रो भइरहेछ। के भएको के भएको?
ए दिदी, यस्ता खालका बिरामीहरूलाई त Rhythm Neuropsychiatry Hospital and Research Centre प्रालीले उपचार गर्छ नि त, त्यहीँ जानुस् न।
हो, तपाईँलाई पनि लामो समयदेखि टाउको दुखिरहने, मुटु हल्लिने, काम्ने, श्वास अड्किएको जस्तो महसुस हुने, झस्कने, तर्सने, डराउने, काम्ने, वाक्ने, छोप्ने वा बेहोस हुने, हात खुट्टा झमझमाइरहने, पोल्ने, मन निराश हुने, शरीरमा फुर्ती नहुने, निद्रा नलाग्ने, बिर्सने वा स्मरण शक्ति कम हुँदै जाने, अरूभन्दा धेरै भिन्नै प्रकारको व्यवहार गर्ने, एक्लै हाँस्ने, एक्लै बोल्ने, असामान्य रूपमा खुसी हुने, बच्चामा धेरै छुकछुक गर्ने, बौद्धिक विकास नहुने, पढाइमा कमजोर हुँदै जाने लगायतका कुनै पनि मानसिक समस्या तथा रक्सी, चुरोट वा अन्य कुनै पनि लागु पदार्थको लत छुटाउनका लागि हामीलाई सम्झनुहोस्।
Rhythm neuro psychiatry hospital and research centre प्राली, एकान्त कुनार, जावलाखेल, ललितपुर, खरिकोट सँगै।
सम्पर्क नम्बर 015000 700 र 015000 711।
आदरणीय श्रोता, पुनः एकचोटि कार्यक्रम समय सन्दर्भमा संवाद स्वागत गर्न चाहन्छु तपाईँलाई। समय संवाद छ यो। हामीले जुन एउटा सामयिक सन्दर्भमा संवाद गर्दै आइराखेका छौँ, कहिलेकाहीँ राजनीतिक सन्दर्भलाई लिन्छौँ हामी, त कहिलेकाहीँ राजनीतिभन्दा बाहिरको सन्दर्भलाई लिने गर्छौँ। यसै सन्दर्भमा आज हामीले पुस्तकालय परिचारिका सङ्गठन नेपालको संस्थापक एवं अध्यक्ष हुनुहुन्छ शारदा पाण्डे शिवाकोटी, उहाँसँग संवादमा छौँ। शारदाजी, अब यो अहिले चाहिँ पुस्तकालय जुन एक विद्यालय एक पुस्तकालयको जुन परिकल्पना छ नि, कति यसलाई चाहिँ कति 2013मा भन्नुभयो सरकारले चाहिँ कतिमा 2013मा एक्सेप्ट गर्यो यसलाई होइन, आफ्नै नाराको रूपमा यसले चाहिँ यसको स्वामित्व ग्रहण गर्यो भनौँ, लाइब्रेरी दिएको दिन।
हजुर, लाइब्रेरी डेको दिन
अब यो अहिले चाहिँ त्यो नारामा मात्रै सीमित छ कि यसले काम पनि गरिराखेको छ अगाडि?
अहिले काम पनि सुरु भइरहेको छ र हामी सबै सहकारवाला व्यक्तिहरूलाई बोलाएर पनि उहाँहरूले छलफलमा राख्नुभयो र त्यहाँपछि चाहिँ त्यो लाइब्रेरी मास्टर प्लान अहिले बनिसकेको छ र त्यो चाहिँ अहिले त्यो चाहिँ नि हाम्रो चाहिँ नि शिक्षा मन्त्रीज्यूलाई पहिले नै त्यो चाहिँ नि पेस पनि भइसकेको छ। अब त्यो पास भएर आउन बाँकी छ र त्यो चाहिँ आइसिटीमा चाहिँ नि 2013देखि नै उहाँहरूले चाहिँ यो 8000भन्दा बढी स्कुल अहिले त त्यो नै बढी भइसक्यो पनि त्यो चाहिँ नि अहिले पहिला चाहिँ 1 लाखदेखि लिएर 6 लाखसम्मको रेन्जमा पनि त्यो पैसाहरू पनि लाइब्रेरी बनाउन भनेर त्यो पनि भइरहेछ र त्यो अहिले त्यो पनि बढिरहेछ, त्यो पनि गइरहेछ। र मैले रिसेन्ट डाटा चाहिँ लिएको छु, मलाई लास्ट सेसनको डाटामा चाहिँ करिब 8800 चान्चुनलाई चाहिँ नि मैले मेरो सर्वेमा छ त्यो एक्ज्याक्ट डाटा, त्यो चाहिँ नि मैले पाएको थिएँ। यो चाहिँ नि हाम्रो चाहिँ लास्ट इयरको डाटामा चाहिँ र त्यहाँनिर अब अहिले उहाँले भनौँ न अहिले चाहिँ हाम्रो प्रयत्न भयो, अब विभिन्न एनजिओहरूको प्रयत्नहरू भएर केही न केही मान्छे चाहिँ एक्टिभ भएर आइरहेको हुनाले अब केही न केही विकास त भएको छ। तर कस्तो भएको छ भने जुन हुन पर्ने ट्रेनिङहरू नै भएको छैन कि स्कुल लाइब्रेरी गएर ट्रेनिङ दिएको छन्। अब स्कुल लाइब्रेरी साँच्चीकै कसरी दिन्छ त ट्रेनिङ भन्ने, लाइब्रेरीको ट्रेनिङ भएको छ कि जाने, लाइब्रेरीको ट्रेनिङ भन्दा स्कुल लाइब्रेरीको ट्रेनिङमा अरू बढी एक च्याप्टर बढी पाउनुपर्छ, एक त भनौँ न अब चाहिँ 1 इयर कोर्स बढी पाउनुपर्छ, किनभने त्यसलाई दुईवटा ट्रेनिङ हुनु पर्यो, एजुकेसनल ट्रेनिङ हुनु पर्यो, साइकोलोजी, फिलोसफी, चाइल्ड राइट्स होइन, किन बच्चाको सम्बन्धी काम भयो त्यो 10 देखि 12 क्लाससम्मको बच्चासँग, अनि त्यो अनुसारको चाहिँ उहाँले सबै कुरा बनाउनु सक्नु पऱ्यो, जान्नु पऱ्यो, अनि त्यसपछि फिलोसफी जान्नु पऱ्यो, एजुकेसन फिलोसफीहरू, त त्यो मेथोलोजीहरू जान्नु पऱ्यो, टेक्निक्सहरू, र प्लस यतातिर आएर चाहिँ लाइब्रेरीको पनि जान्नु पऱ्यो। लाइब्रेरीको म्यानेजमेन्टकोदेखि लिएर बुक प्रोसेसिङहरूको कुरादेखि लिएर स्टाफ म्यानेजमेन्टको कुराहरूदेखि एउटा न किन नहोस्, सिस्टम is system होइन। हामीले 100वटा किताबलाई सिस्टममा राखेको छ भने त्यही सिस्टममा त पछि त 10 लाख 10 करोड पनि सेम भएर जान्छ नि। तर त्यो हाइपरजार्ड छ भने त त्यो भोलि कसरी पाउने, चाहेको बेलामा चाहेको किताब होइन। भनेपछि ती सिस्टमहरू, ती कुराहरूको बुक प्रोसेसिङदेखि लिएर म्यानेजमेन्टको कुराहरूदेखि लिएर आइटीको कुराहरूदेखि सबै कुरा चाहिँ लाइब्रेरी साइन्समा हामी पढ्छौँ। तर स्कुल लाइब्रेरीको कोर्स चाहिँ नि अहिलेसम्म टियुले पनि राखेको छैन। हामीलाई पनि ल त गर त भनेर चाहिँ सपोर्ट गर, ल तिमीहरूलाई चाहिँ एउटा चाहिँ कलेज खोला अथवा चाहिँ हुन्छ नि कुनै कलेजमा चाहिँ लिएर अथवा के गर, ल यसको चाहिँ पुरै गर भनेर दिनु पनि दिएको छैन। र स्कुल लाइब्रेरीको चाहिँ टोटल्ली चाहिँ कोर्स चाहिँ पाउनुपर्छ भन्ने मेरो लाग्छ। मैले अहिले अलिकति कुरामा मलाई हजुरले भन्नु होला कस्तो एम्बिसियस कुरा गरेको, कसरी सफल हुन्छ, खै रिसोर्स त भन्ने होला होइन।
हजुर।
म के भन्छु भने teacher is the curriculum, teacher is the resource हो कि वास्तवमा। किनभने मैले आजभन्दा 15-16 वर्ष अगाडि मुटु बाथरोगको रिसर्च गराएँ मेरो स्कुलमा क्षितिजमा। बच्चाहरूलाई मैले चाहिँ यो स्ट्यान्डर्डमा गराएँ र मैले चाहिँ त्यसको लागि चाहिँ हिस्टोरियन पठाएँ, हाम्रो चाहिँ नि के अरे हेमाङ्ग दीक्षित, डाक्टर हेमाङ्ग दीक्षितका पठाएँ।
हजुर।
फोटोले बच्चाहरूले नि, बच्चाले क्वेसन हामीसँग बसेर बनाए, इन्टरभ्यूले बच्चाहरूले नि लेखे, यति राम्रो भयो। उहाँले भन्नु प्लिज मेरो फोटोसहित यो चाहिँ पेपर छाप्नुहोस् न, यस्तो हुनुपर्छ नेपालमा शिक्षा सुरु गर्नु पऱ्यो, म यही कल्पना गर्छु भन्नु पनि भयो कि डाक्टर हेमाङ्ग दीक्षितले।
हजुर।
त्यति अगाडिको कुरा हो यो। त्यति अगाडि मैले कसरी गरेँ त, मसँग रिसोर्स कहाँ थियो त धेरै। मैले के गरेँ भन्दाखेरि एउटा टपिक्स दिएपछि बच्चालाई धेरै दिनु पर्दैन, वर्षमा एउटा या दुइटा दियो, उसलाई हामीले रिसर्च ओरिएन्टेड बनाउनु त हो नि, लाइफ लङ लर्नर बनाउनु त हो नि, थिङ्कर त बनाउने हो नि हामीले होइन, इन्डिपेन्डेन्ट लर्नर बनाउने हो नि त।
हजुर।
ग्रुपबाट बिस्तारै चाहिँ व्यक्तित्व विकासमा भनेपछि त्यो मलाई चाहिँ टपिक्स दिएर हामीसँग छैन भने हामीले बाहिर गएर चाहिँ नि पब्लिक लाइब्रेरीमा छ कि एभ्री फ्राइडे लैजान सक्छौँ, टियु लाइब्रेरीमा छ कि त्यो सम्बन्धी उहाँको टपिक्स अनुसारको।
हजुर।
अब हिस्ट्रीको सम्बन्धी कुरा आयो भने कुनै पनि कुराको हिस्ट्री हुन्छ, त्यसको लागि चाहिँ हाम्रो नेपालमा भएको हिस्टोरियनहरूको जानु पऱ्यो होइन, उहाँहरूको चाहिँ नि एड्रेस लिनु पऱ्यो।
हजुर।
यसरी चाहिँ बच्चालाई एक्टिभ ओ नि बच्चा त्यो बेला चाहिँ यहाँ जानु पर्ने रहेछ, यो गर्नु पर्ने रहेछ, यो कुरा मलाई अहिले फिल गर्छु। मैले कहिले पनि घरबाट बाहिर निक्लिनँ, जति क्रिएटिभ कुरा आए पनि भित्र मात्रै गएर बसेँ मैले, म कोही पनि लिङ्कमा गइनँ कहिले। तर मलाई अहिले त्यो के फिल हुन्छ नि, त्यो शिक्षा नभएको हुनाले मसँग त्यो फिलिङ भए पनि म त्यो दौड्न सकिनँ नि, अहिले आएर दौड्छु नि अलिकति, मलाई त्यो चाहिँ एकदम फिल छ।
अब यो हजुरको नेसनली चाहिँ के के काम गरेको छ?
हामीले स्कुलमा हाम्रो मेन भनेको प्रोफेसनल डेभलपमेन्ट हो, हाम्रो एसोसिएसन हो होइन। हाम्रो यो जबसम्म स्कुल हुन्छ नेपालमा एसोसिएसन हुन्छ, किनभने हामी त्यो प्रोफेसनल ग्रुप तयार गर्ने हो। त्यस कारणले हामीले एउटा चाहिँ ट्रेनिङ गर्छौँ, वर्कसप गर्छौँ, सेमिनार गर्छौँ र इभेन्ट्सहरू अर्गनाइज गर्छौँ।
ट्रेनिङ दिनुहुन्छ।
जस्तो बुक डिस्ट्रिब्युसन इभेन्ट्स भयो, स्पोर्ट्स इभेन्ट्स भयो, अनि एलोकेसन भयो, ड्रइङ, डिफ्रेन्ट एक्टिभिटिजहरू गराउँछौँ हामीले। त्यस्ता इभेन्ट्सहरू हामी गराउँछौँ र हामीले चाहिँ नि नेसनल इन्टरनेसनल चाहिँ लिङ्कहरू काम गरेका छौँ र हामीले धेरै देशमा पनि पेपर पनि दिएको छौँ। पेपर म पनि गएँ, केही देशहरूमा गएँ र एउटा भाग्यले के पाएँ भने 2004 सालमा श्रीलङ्कामा स्कुल लाइब्रेरीको चाहिँ नि and information literacy skill for लर्निङको चाहिँ नि सेमिनारमा पाएँ। अब त्यसको पनि लामो कहानी छ। त्यहाँ पनि मैले लेखेकै डकुमेन्टको अर्को नाममा पुगिसकेको रहेछ। मैले फेरि एडिट गरेर पठाउँदाखेरिमा के हो यो सेम आयो यो त भनेर टिभीमा चाहिँ इन्क्वायरी भएछ। र मैले टियुमा पनि धेरै अगाडिदेखि नै चाहिँ 2003-4 देखि हामी सेमिनारमा काम गरेर हुनाले एटेन्ड टिचर शारदा शिवाकोटी हो भनेपछि मलाई चाहिँ चिठी आयो, म अचम्म परेँ। अनि पछि त्यो कुरा मैले त्यहाँ गएपछि थाहा पाएँ, त्यहाँ गएपछि थाहा भयो मलाई यहाँ यस्तो भएको रहेछ बिहाभित्र भन्ने कुरा। अनि त्यहाँ चाहिँ हामीले चाहिँ उ पायौँ, हामीले एउटा चाहिँ के पायौँ भने मोडल कसरी बनाउने, विभिन्न देशमा बसेर बनाउने मोडलहरू यस्तो यस्तो छ। अब साउथ इस्ट एसियाको मोडल बनाउने होला, इम्पावरिङ एट मोडल बनायौँ हामीले। जस्तो बिग सिक्स मोडल छ, एडभान्स मोडल छ, पिच मोडल छ, अन्तर्राष्ट्रिय लेभलमा चाहिँ बच्चाहरूलाई सिकाउने त्यो मोडलहरू। तर हामीले चाहिँ इम्पावरिङ एट मोडल बनायौँ र त्यो मोडल बनाउने मध्येमा यो चाहिँ इस्ट एसिया र साउथ इस्ट एसियाको चाहिँ सबै चाहिँ स्कलरहरू यो लाइब्रेरी सम्बन्धी र एजुकेसन सम्बन्धी बसेर बनाएको मोडलमा एउटा सहभागी म पनि हुँ।
हजुर।
र त्यो चाहिँ नि श्रीलङ्काको चाहिँ प्रपर्टी छ अहिले, र त्यो पनि अहिले वर्ल्डले त्यो मोडल युज गरिरहेछ र श्रीलङ्कामा त त्यो मोडल धेरै अगाडि बढिसकेको छ।
अब अहिले हजुरहरूले चाहिँ नेपालमा कति स्कुलहरूमा पुस्तकालयको लागि भनौँ न स्थापना गर्न सहयोग गर्नुभयो, पछि चाहिँ पुस्तकहरू प्रदान गर्नुभयो। अनि हजुरहरूको यो नेसनलसम्म कुनै एउटा विद्यालयले मलाई पुस्तकालय चाहियो, म पुस्तकालय एउटा राख्न चाहन्छु भनेर आयो भने कसरी आउने, तपाईँहरूको सपोर्ट कोअर्डिनेसन के हुन्छ, यो विषयमा बताइदिनुहोस् न अलिकति।
हजुर, अहिले हामीले करिब 500 लगभग 600 नै पुग्नु लाग्यो स्कुलहरूलाई किताब दिएको।
हामीले 70-80वटा जति स्कुललाई होला, कोही कम दिउँ होला, कोही बेसी दिउँ होला, कोही पुरै दियौँ होला, हामीले फर्निचरहरू दिएको। तर हामीले अहिलेसम्म कम्प्युटरहरू दिन सकेको छैनौँ, किनभने हामीसँग बजेट पनि छैन। र एउटा कस्तो गऱ्यौँ भने यो चाहिँ भित्रबाट काम गरौँ भनेर आएको भएर होला, हामी आफूले मात्रै काम गऱ्यौँ, हामीले मागेनौँ, कहीँ पनि प्रपोजल पेस गरेनौँ कि जति आयो नि। अहिले मलाई किताब धेरै आउँछ, मलाई the Asia foundation, म उहाँलाई एकदम चाहिँ नि म चाहिँ नि एकदम सत्कार गर्छु, खुसी हुन्छु, किनभने उहाँले मलाई मेरो काम देखेरै उहाँले मसँग काम गर्न थाल्नुभयो। र किताब अहिले करिब करिब 1.5 करोड 2 करोड किताब पनि मलाई उहाँले दिन थाल्नुभयो। र मैले किताब धेरै दिन थालेँ यो 5 वर्षदेखि भनौँ न, 13देखि
हजुरले दिएका किताबहरूको चाहिँ सदुपयोग भएको छ कि छैन? त्यो किताब चाहिँ पढेका छन् कि छैनन्? हजुरले त किताबहरू दिनुहुन्छ पढ्नका लागि दिनु होइन, ज्ञान वृद्धि गर्नका लागि, एउटा क्रिटिकल बन्न, क्रिएटिभ बन्नका लागि दिनुहुन्छ। त्यो चाहिँ पछि हजुरले त्यस्तो अनुगमन गर्नुहुन्छ कि गर्नुहुन्न?
छ गरेको छु मैले। मलाई हाम्रो चाहिँ जनकल्याण स्कुल जहाँ हामीले सबभन्दा सुरुमा लाइब्रेरी पुरै बनाइदियौँ हामीले, जस्तै चाहिँ नि त्यो बेलाको स्ट्यान्डर्ड अनुसार, जस्तै चाहिँ नि यो महेन्द्र के अरे यहाँ छ नि बालुवाटारको महेन्द्र के मावि, त्यो स्कुलको पनि उहाँले भन्नुभयो लाइब्रेरी भए पछाडि धेरै भनेका छन्, लाइब्रेरी भएपछि चाहिँ हाम्रो बच्चाहरूको चाहिँ एकदम चाहिँ नि बोल्नेदेखि लिएर पढ लेख्नेदेखि लिएर र एसएलसी पनि एकदम राम्रो भयो भन्नुभएको छ।
हजुर।
अनि हामीले अनुगमन गरेको छौँ र हामीलाई एउटा कुरा के भइरहेछ भने हामीले ट्रेनिङ सबैलाई दिन सकेका छैनौँ र जहाँ ट्रेनिङ दिएको छौँ र अनुगमन भएको छ एकदम राम्रो भएको छ। जस्तो हारा स्कुल सरी हारा सरको स्कुल पहिला चाहिँ कन्या मावि थियो, अहिले चाहिँ नि मेघा भक्तपुरकै नम्बर 1 स्कुलमा आउँछ। उहाँ अहिले हाम्रो नासलको जिल्ला अध्यक्ष पनि हुनुहुन्छ भक्तपुरको। उहाँको स्कुलमा पनि धेरै राम्रो बच्चाहरूको एकदम प्रगति छ र उहाँले धेरै मिहिनेत गर्नुभएको छ लाइब्रेरीको लागि। र अहिले यसपालि रिजल्टमा पनि पोहोरको रिजल्टमा पनि भक्तपुरको पहिलो नम्बरमा आउँछ स्कुल रिजल्ट एसएलसीमा। त्यो भएको छ, अनुगमन भएको छ। र त्यसमा चाहिँ के छ भनेदेखि हामीलाई ट्रेनिङको लागि एकदम धेरै पैसा थिएन, अब अहिले अलिअलि आइरहेछ। र यसपालिदेखि हामीलाई एसिया फाउन्डेसनले पनि ट्रेनिङको लागि पनि अब सुरुवात गर्नुभएको छ।
अब यो हजुरहरूले हजुर, अब पुस्तकालयको लागि अब कहीँ छ अर्थात् कहीँ राख्नुपर्नेछ, नयाँ चाहिँ स्थापना गर्नुपर्नेछ स्कुलमा पुस्तकालय नभएको ठाउँमा, त्यसको लागि नेसनलसँग कसरी आइपुग्ने, नेसनलले चाहिँ कसरी त्यसलाई एड्रेस गर्न सक्छ?
गभर्मेन्टले पनि दिएको छ अलिकति हामीलाई अहिले। हामीले उहाँले हामी कहाँ आइसके पछाडि हामीले के नै पनि किताब त हामी पहिला सुरुमा हामीले के दिन सक्छौँ दिइहाल्छौँ, स्टार्ट गर भनेर। अनि त्यो किताब दिएकै दिन भए पनि म 2-4 घन्टा मात्रै भए पनि मैले उहाँहरूलाई क्लास लिन्छु। दुईवटा कुरामा, एउटा त्यो भएको किताबलाई how to read the book technically, reading habit promotion, how to read the book technically त्यो म सिकाइहाल्छु उनीहरूलाई होइन। किनभने किताब पढ्नु भनेको सरर पढ्नु होइन, त्यसको इमेजिनेसन हुन्छ, त्यसको चाहिँ त्यसले चाहिँ क्रिटिकल थिङ्क गरेर ल्याउनु पऱ्यो, त्यसलाई चाहिँ त्यो किताब पढिसकेपछि उसले चाहिँ त्यसको चाहिँ प्लटिङहरूको बारेमा चाहिँ नि उसले चाहिँ नि यो यसलाई कसरी चाहिँ युज गर्ने भन्ने कुराहरू आउँछ होइन। त्यसलाई चाहिँ उसले त्यो धेरै कुरा त्यहाँभित्र चाहिँ आउँछ, त्यो रिडिङ हेबिटमा आउँछ मेरो त्यो आउँछ। र त्योलाई उहाँहरूले चाहिँ रिडिङ हेबिट कसरी गर्ने, यसको एक्टिभिटिज के के हुन्, सानो बच्चाको एक्टिभिटिज के के हो, ठुलो बच्चाको एक्टिभिटिज के के हो भनेर चाहिँ हामी रिडिङ हेबिटको म एउटा क्लास लिएर मात्रै आउँछु। र यो किताबलाई बुक एन्ड स्पार्क्सहरूको बारेमा र how to read the book technically पढौ, अनि बुकमा भएको चाहिँ त्यसमा चाहिँ कसरी चाहिँ तिमीहरूले लिने भन्ने गर, कसरी टिचरले सँगसँगै बसेर लिने, कसरी विद्यार्थीले मात्रै पढ्ने, कसरी ग्रुपमा पढाउने, कसरी इन्डिभिजुअल पढाउने, अनि कसरी उनीहरूको मूल्याङ्कन गर्ने, कसरी चार्टहरू रिडिङ चार्टमा राखिदिने, यो चाहिँ सुरु गरिहाल है। किनभने यो किताब भनेको हाम्रो रगत पसिनाले गरेको काम हो र यो किताब दिने मान्छेले आफ्नो ट्याक्स होइन, आफ्नो कमाएको पैसा होइन त दिएर यो किताब चाहिँ नेपालसम्म पुर्याइदिएको छन्। र नेपालीहरूले पनि नेपाली किताब पनि दिएको छन्, हामीले दिएको छौँ र नेपाली किताब पनि उहाँहरूले दिनुभएको छ, यहाँबाट कलेक्सन पनि भएको छ। यसरी चाहिँ नि उहाँहरूले यति दुःख गरेर दिएको चाहिँ नि त्यो आइएनजिओ होस्, उहाँहरूले त नेपालको शिक्षालाई दिनुभयो नि त, तिमीहरूले चाहिँ यसलाई चाहिँ सही युटिलाइज गर्नुपर्छ है भनेर म चाहिँ नि मैले चाहिँ किताब छोडेर मात्रै आउँदिनँ। अनि अब क्लास लिएरै आउँछु म चाहिँ।
क्लास दिएर आउनुहुन्छ। अब यो एक विद्यालय एक पुस्तकालयको परिकल्पनालाई साकार पार्नको लागि, यथार्थमा परिणत गर्नको लागि अब कसरी अगाडि बढ्नुपर्छ स्टेट, तपाईँहरू जस्तो सङ्घ संस्था, अरू सिभिल सोसाइटी होइन, अब यो जागरणमा एउटा मिडियाको पनि भूमिका हुन्छ, कसरी सहकार्य गर्न सकिन्छ, कसरी अगाडि बढ्दाखेरि यो विषय चाहिँ साकार हुन सक्छ?
हुन्छ। हजुर, यो साकार गर्नलाई त उहाँ सबैको हेल्प चाहिन्छ। मैले त साँच्ची भन्यो भने मैले आगो बालिसकेको थिएँ होला यदि मलाई अरूलाई जस्तो पैसा आएको थियो भने, डोनेसन आएको थियो भने, र मसँग काम गर्ने मान्छे सबै खुसी भएर काम गर्थ्यो होला।
हजुर।
किनभने म त्यो खालको भिजन राखेर काम गर्छु मैले। अब हाम्रो भिजन एक पुस्तक, एक विद्यालय, एक पुस्तकालय र चाहिँ नि त्यसमा चाहिँ नि एउटा चाहिँ के भन्छ स्किल म्यान पावर तयार गर्ने। किनभने मेरो दिदीबहिनी दाजुभाइले जुन अहिले दुःख पाएछन्, आत्महत्या गरेका छन्, दुःख छन्, यो जिन्दगी नआओस् अन्त गए पनि होइन, त्यस्तो खालको चाहिँ स्किल हुनु पऱ्यो भनेर चाहिँ लागेको हुनाले मलाई चाहिँ म त के भन्छु भने मलाई सबैले सहयोग गर्नुपर्छ। यदि मैले गरेको कामलाई चाहिँ साँच्चै मूल्याङ्कन गर्न आउनु पऱ्यो र मैले गरेको काम ठिक छ भनेदेखि र कति काम गरेर हेर्नु पऱ्यो र त्यो कामलाई चाहिँ सहयोग गर्नु पऱ्यो भनेर अब चाहिँ म सहयोग माग्ने बेला आइसकेको छ। म सम्पूर्णलाई के भन्छु भने यदि बर्थडेमा, यदि जन्मदिनमा तपाईँले एउटा किताब आफ्नो बच्चाको नाममा यो पूजा गरी मैले, किनभने मान्छेले खाना त चोरेर पनि खान्छ, लुटेर पनि खान्छ, अरूले दिएर पनि खान्छ, बाँच्छ छ नि मान्छे, तर त्यो मान्छे भोलिपल्ट फेरि खान्छ के खान्छ। तर यो हामीले पढाइदियो भने त अबको जेनेरेसनलाई त कमसेकम सक्षमता त हामी बनायौँ नि, काम गरेर खान्छ नि त हामी बनाउँछौँ नि, त्यो उसको नलेज त उसलाई दिन्छौँ नि हामीले। त्यस कारणले त्यो एउटा किताब, एउटा एउटा किताब भए पनि हाम्रो अफिसमा ल्याएर छोडिदियो हुन्छ। त्यो कता मान्छे हाम्रो अफिस अहिले हाम्रो कन्ट्याक्ट अफिस र हाम्रो सफ्टवेयरहरू पनि बनाउँछौँ हाम्रो साथी ग्रुपले, साथीहरूले।
हजुरहरूको अफिस चाहिँ कहाँ हो? हजुर।
हाम्रो चाहिँ इरासफ्ट लाइब्रेरी सफ्टवेयर बनाउँछौँ हामीले। त्यो चाहिँ म त्यहाँको सल्लाहकार र म त्यहाँको ग्रुप हाम्रै नेसनलकै साथीहरू हो। उहाँहरूले हाम्रो कोटेश्वरमा एउटा चाहिँ कन्ट्याक्ट अफिस छ, एउटा चाहिँ धुम्बराईमा हाम्रो एउटा चाहिँ बसेर काम गर्ने अफिस छ हाम्रो चाहिँ छ। एउटा लाइब्रेरी बनाएको छौँ हामीले त्यो विशाल मिलन केन्द्रमा, कहिले कहिले त्यहाँ पनि बसेर काम गर्छौँ। त्यो चाहिँ नि त्यो लोकल मान्छेको लागि एउटा लाइब्रेरी हामीले चाहिँ विशाल मिलन केन्द्रसँग मिलेर बनाएका छौँ। र म चाहिँ के भन्छु भने सम्पूर्णले मलाई मद्दत गर्नु पर्यो भन्छु। अब चाहिँ हिजो अस्ति मद्दत गर्नु पर्यो भनेर कहीँ पनि भनिनँ। अब चाहिँ के सोचेँ भने सबै मान्छे मसँग आश गरेर आउनु थाल्यो कि स्कुलहरू आउनु थाल्यो, अनि मलाई आएपछि माया लागिहाल्छ कि फेरि कहाँबाट दिने, जसरी दिन्छु भनेर आउँछ कि मलाई। अनि त्यसपछि मान्छेहरू आउनु थालेपछि अनि किताबहरू कलेक्सन गर्नु थाल्छु, मैले भन्छु गएर। र मैले भनेपछि यहाँलाई एसिया फाउन्डेसनले अहिले धेरै गएको छ, पहिला दान्डाले गएको थियो र त्यस्तै साथीहरू इन्डिभिजुअल साथीहरू छन्, कोही इन्डिभिजुअल इएन यङ भन्ने हुनुहुन्छ ब्रिटिस, उहाँले चाहिँ नि अहिले हामीलाई सपोर्ट गरिरहनु भएको छ। र उहाँकै नामबाट हामीले 80को 1 लाखमा हामीले चाहिँ नि यसपालिदेखि चाहिँ नि लाइब्रेरी अफ the year भनेर लाइब्रेरीलाई पुरस्कृत गर्दैछौँ। अब उहाँ सेप्टेम्बरमा आउनुहुन्छ र कुनै लाइब्रेरीले पाउँछ यसपालि हाम्रो मूल्याङ्कन पढाइ लाइब्रेरीले जसले हामीले भने जस्तो काम गरिरहेछ।
हजुर हजुर, हुन्छ शारदाजी, कार्यक्रमको निर्धारित समय सकिन लागेको छ।
हजुर,
तपाईँ कार्यक्रममा आइदिनु भयो, तपाईँको आफ्नो अभियानको बारेमा चाहिँ जानकारी गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद लेखजी र सम्पूर्ण सबै युनिटका साथीहरूलाई पनि धन्यवाद र श्रोताहरूलाई पनि धन्यवाद, किनभने मैले सानो कुरा राख्न पाएँ र लाइब्रेरीमा विकास गर्नुपर्छ नेपालको विकासको लागि भनेको हुनाले त्यस कारणले चाहिँ म चाहिँ नि नेपाल, नयाँ नेपाल, नयाँ न्यू डेमोक्रेसीको लागि चाहिँ नि यसको लागि आह्वान म गर्छु कि हामी सबै मिलेर हाम्रो बच्चाहरूलाई यो बेस हो र बच्चाहरू नभइकन माथि बन्न सक्दैन, यसको लागि म सबैलाई मद्दत गर्न पनि आह्वान गर्छु।
हजुर। हस्, आदरणीय श्रोता, कार्यक्रम समय सन्दर्भको आजको निर्धारित समय सकिएको छ। आज हामीसँग हुनुहुन्थ्यो the Nepalese Association of School लाइब्रेरियन्सको अध्यक्ष तथा संस्थापक शारदा पाण्डे शिवाकोटी। उहाँसँगको संवादपछि तपाईँसँग भोलि बिहान 8 देखि 9 बजेसम्म फेरि आउनेछु। आज साँझ पनि आउनेछु तपाईँसँग। जय रोटरी भन्ने कार्यक्रम शुक्रबार साँझ 6 देखि 7 बजेसम्म रेडियो राजधानी 100.6मा प्रसारण हुनेछ। आजबाट त्यो कार्यक्रम प्रारम्भ हुनेछ। यो बिल्कुलै नयाँ कार्यक्रम हो। रोटरी क्लबका विविध जानकारी र एकजना रोटरीयनसँगको संवादसहित साँझ 6 देखि 7 र भोलि बिहान 8 देखि 9 तपाईँ बिचमा आउनुहुनेछु। टेक्निकली एसिस्ट गर्नुभएकोमा सन्तोषजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। रेडियो सुनिदिनु भयो र फेसबुक लाइभ हेरिदिनु भयो। श्रोता तथा दर्शक तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै तपाईँसँग साँझ 6 बजे भेट्ने बाचाका साथ बिदा हुन्छु। तपाईँको दिन शुभ रहोस्। हस्त, नमस्ते।
म।